विश्वभरि विभिन्न ब्याङ्क, सञ्चारमाध्यम र विमान सेवासहित ठूलो संस्थाहरूमा एकैपटक IT प्रणालीमा समस्या उत्पन्न हुँदा तिनले प्रदान गर्ने सेवाहरू प्रभावित भएका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
विभिन्न विमान सेवाले आफ्ना उडानहरू स्थगित गरेका छन् भने धेरै ठाउँमा विमान उड्ने समय प्रभावित भएको बताइएको छ। संयुक्त राज्य अमेरिकाको अलास्का राज्यले आकस्मिक सेवाहरू प्रभावित भएको जनाएको छ। अस्ट्रेलियामा सुपर मार्केटहरूमा ठप्प भएका छन्। विभिन्न देशहरूमा सञ्चार माध्यमका कम्प्युटरमा आधारित प्रणालीमा समस्या उत्पन्न हुँदा तिनको काम समेत प्रभावित भएको छ। युकेमा स्काई न्युजको प्रसारणमा केही समयका लागि बन्द भयो। नेपालमा भने अहिलेसम्म कुनै सेवामा पनि समस्या उत्पन्न भएको जानकारी प्राप्त भएको छैन। प्रभावित धेरै पक्षले माइक्रोसफ्ट पीसीको अपरेटिङ सिस्टमसँग यो समस्या सम्बन्धित रहेको बताएका छन्। थर्ड पार्टी सफ्टवेयर प्लेटफर्म मार्फत भएको अपडेटका कारण विन्डोज प्रयोग हुने साधनहरूमा प्रभाव परेको हामीलाई थाहा छ। यो समस्या चाँडै समाधान हुन्छ भन्ने हामी ठान्दछौँ, माइक्रोसफ्टका एक प्रवक्ताले भनेका छन्। क्राउड स्ट्राइक कम्पनीले म्याक र लिनक्स प्रयोग भएका कम्प्युटर प्रणालीमा समस्या नदेखिएको जनाएको छ। समस्या पत्ता लागेको छ र त्यो समाधान गर्ने प्रयास भएको छ, उक्त कम्पनीले भनेको छ। यसअघि माइक्रोसफ्टले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै प्रयोगकर्ताहरूले माइक्रोसफ्टमा 365 का एप र सेवा प्रयोग गर्न नसकेको विषयमा छानबिन भइरहेको जनाएको थियो। उनले यो कुनै सुरक्षा घटना र साइबर आक्रमण नभएको र समस्या पत्ता लागेर समाधान भइरहेको बताएका छन्। उनले कम्पनीको वेबसाइटबाट जानकारी लिइराख्न आग्रह गर्दै अपडेट दिइरहेको भनेका छन्।